हवलदार तालु, हवलदार तालु, हवलदार तालु, हवलदार तालु, हवलदार तालु।
तपाईँलाई यो हलदार तालु टेलिभिजनमा स्वागत छ।
Thank you.
तपाईँले आफ्नो ऊ देखाइहाल्नु भयो होइन, आफ्नो परिचय दिनु न।
ऊ देखाउनु भयो, मैले के देखाएँ मेरो यहाँ?
यो एउटा क्यारेक्टर देखाउनु भयो होइन, यो कुन के को क्यारेक्टर देखाउनु भयो होइन, तपाईँको यो हलदार तालु टेलिभिजनमा तपाईँको परिचय दिनु न।
म सबै छोपेको छु हौ। कतिखेर? हजुर,
हवलदार टालु भन्दा नि नआउँदो रहेछ।
हवलदार टालुको च्यानलमा मेरो परिचय दिनुपर्दा हवलदार मेरो एकदमै बच्चादेखिको साथी होइन। हाम्रो जस ऊ पहिला एकदमै ह्यान्डसम पनि थियो सानोमा होइन।
टालो चाहिँ पछि भएको।
अब अहिले चाहिँ ऊ बुढो भएर उसको कपालहरू झऱ्यो, तर स्टिल म चाहिँ अझै अझै यङ नै छु होइन। सो होप छ कि उसको कपाल छिटै आउँछ भनेर। अनि अब तपाईँले खोजेको एन्सर जस्तै अब परिचय देखाइसक्नु भयो भन्नुभयो, मैले देखाइसकेँ होइन। अब दिइ पनि सकेँ, अरू केही क्वेसन सोध्न चाहनुहुन्छ? अलिक परबाट खिच्नुहोस्, भूत ननिकाल्नुहोस्।
तपाईँ अहिले चाहिँ यो कुल खानदानको सुटिङमा हुनुहुन्छ होइन।
यस,
आज यो राति रातिसम्म पनि के कस्तो उ गर्दै हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ तपाईँ?
कस्तो गर्दै हुनुहुन्छ? मैले के गर्दैछु यहाँ राति राति के गर्छन् हौ?
अहिले यो राति राति सुटिङ सिद्धाएर बस्नुभयो हो कि?
सिधै कहाँ सक्नु यार, भर्खर त राति हुँदैछ, बाँकी नै छ नि,
अनि आज
बल्ल सुरु हुँदैछ गर्नलाई,
सुरु नै भएको छैन। कस्तो राति राति सिद्ध्याएर बस्नुभयो भन्दा कि सुरु हुँदैछ।
बल्ल सुरु हुँदैछ गर्नलाई।
तपाईँको कुल खानदानमा कस्तो क्यारेक्टर छ?
कुल खानदानमा मेरो हट एन्ड सेक्सी बुहारी एन्ड एकदम मोडर्न बुहारी।
हजुर।
जस्तो हाम्रो नेपाली कल्चरमा बुहारीलाई चाहिँ अलिकति दबाबमा राखिने, बुहारीलाई चाहिँ अलिक हुन्छ नि पुरानो शासन, खाने बेलामा, लाउने बेलामा, हिँड्ने बेलामा, बोल्ने बेलामा, घरमा गर्ने बिहेभियर, बुढा सासू ससुरा, यो सब चिज मैले त्यागेर म चाहिँ एउटा छोरीको जस्तो क्यारेक्टर। म बुहारी होइन, म पनि एउटा मान्छे हो। मैले पनि स्वतन्त्रता पाउनुपर्छ, मैले पनि आफ्नो अधिकारमा बाँच्न पाउनुपर्छ र म कसैको अन्डरमा चल्ने मान्छे होइन, मैले गरेको अन्डरमा म चल्न पाउनुपर्छ भन्ने मेरो एउटा क्यारेक्टर छ।
बल्ल भयो।
र यसलाई नेगेटिभ नलिउँ।
हजुर।
यो क्यारेक्टरलाई नेगेटिभ लिने मान्छेहरू चाहिँ यस्तो हुन्छ कि लाइक ऊ आफै कहिले पनि त्यो एउटा शासनमा बसेको मान्छेहरू हुन्छ नि, जस्तो मान्छेले मान्छेलाई थिचो मिचो दबाबमा राखेको मान्छे, लाइक त्यस्तैमा बसेको जस्तो मान्छु मैले। सो त्यसैले यो क्यारेक्टरलाई नेगेटिभली नलिनुहोस्, स्पेसली लेडिजहरूलाई त झन् एकदमै राम्रो छ। सो त्यही हो, किप लभिङ, किप सपोर्टिङ।
अनि तपाईँलाई यो हल्का हल्का नेगेटिभ क्यारेक्टर जस्तो देखिँदो रहेछ होइन सिरियलमा चाहिँ, दर्शकहरूको भनाइ त्यस्तो छ।
कुल खानदान हेरिदिनुहोस्। हजुर,
ल ज्ञानजी भाइ, ल ककटेलजी, ककटेलजी भाइ, ल
अनि अरू केही कुरा भन्नु छ तपाईँले?
भन्नुहोस् न, तपाईँलाई के सुन्न मन छ?
जुरेलीज्यू म नि क्यामेरामा आउने ल, ल आऊ जुरेली,
ओके बाई। ल
ल भाभी तेरा देवर दिवाना होइन।
उहाँले चाहिँ मुख छोप्नु भएको छ।
अनि
अनि तपाईँको अलिकति एक्स्ट्रा क्यारेक्टर होइन, अनि यो अलिकति सम्मान नदिने खालको क्यारेक्टर जस्तो देखिन्छ नि,
सम्मान भने कस्तो हुन्छ?
सासू ससुरालाई अलिक सम्मान छैन जस्तो।
सासू ससुरालाई मैले बुवा हजुर मुवा हजुर भन्छु होइन, आएको बेला नमस्ते गरेकै हो। त्यो के 24 घन्टा खुट्टाको पानी धोएर खाने त्यस्तो त त्यो त सिस्टमेटिक त त्यो त पुरानो हाम्रो हजुरबा जी आमाको पालामा हो कि। अब अहिले हामी अहिले आएर 21औँ शताब्दीमा आएर पनि बिहान पनि सासू, बेलुका पनि सासू, खुट्टा धुने त्यो नै
तर दर्शकहरूले त छि कस्तो खालको बुहारी भित्र आछन् भन्छ नि त।
त्यो भन्न दिनु न, त्यो भन्नु नै म चाहिँ एकदम माथि छु भन्ने सोच्नुपर्छ कि त्यो क्यारेक्टरमा सबैभन्दा क्याचिङ क्यारेक्टर मैले गरेको छु, ताकि मेरो चाहिँ दर्शकले कमेन्ट गर्नुभन्दा मेरो लागि त राम्रो कुरा होइन। यहाँ त हाम्रो त पब्लिक त यस्तै नै छ, जो मान्छे सक्सेस र जो मान्छे अगाडि हुन्छ उसैको कुरा काटिन्छ। सो मलाई त प्राउड लाग्छ यस्तो कुराहरू।
यो सिरियलको आउँदो दिनहरू कस्तो होला?
एकदम सेक्सी होला भन्न चाहन्छु।
तपाईँ त होला होइन, तर सिरियल आउँदो दिनमा तपाईँको क्यारेक्टर अलिक Normal हुँदै जान्छ कि त्यो अझै हार्ड हुँदै जान्छ त?
सेक्सी मतलब what? मलाई चाहिँ अझै हार्ड गर्दै जान मन छ होइन। एउटा अझै कडा, जस्तो एउटा घरमा चाहिँ एउटा केटी मान्छेले शासन चलाएको, त्यो पनि एउटा बुहारी भएर एउटा कुल खानदानमा भित्रिएर त्यो पुरै कुल खानदानलाई सखाप कसरी गर्छ एउटा केटीले भन्ने चिज मलाई देखाउन मन छ।
अझ कडा कडा बुहारी।
तर अब let's see, अब म स्क्रिप्ट राइटर परेन कस्तो।
अनि आफ्नो श्रीमानलाई पनि आफ्नो हातमा बाँधेर राख्नु भएको छ नि तपाईँले यो सिरियलमा त।
Of course why not. श्रीमानलाई दिने रेस्पेक्ट त सधैँ भइहाल्छ मेरो मनबाट, माया सधैँ हुन्छ, साथ सधैँ हुन्छ। तर श्रीमान भनेर चाहिँ अब श्रीमानले छोडेको प्लेटमा खाने, श्रीमानको खुट्टा ढोग्ने, श्रीमानलाई खुट्टा धुने, श्रीमान बिहान उठेर 4 बजे चिया पकाएर श्रीमानलाई दिने, त्यो चाहिँ नेभर। जुरेलीले त्यो चाहिँ रियल लाइफमा पनि गर्दैन।
रियल लाइफमा पनि हुँदैन। रियल लाइफमा पनि तपाईँ यस्तै नै हो, बुढालाई होचारै बोल्नुहुन्छ।
होच्याउँदिनँ म, रेस्पेक्ट गर्छु, तर सम्मान हुनु पर्यो दुईजनामा, बुझ्नुभयो?
यो सिरियलमा त अलिकति आफ्नो श्रीमानलाई अलिकति होचा जस्तो देखिन्छ नि।
कहाँ होच्या? ल मलाई कुनै कहीँ केही एउटा क्वेसन सोध्नु त मैले कहाँनिर श्रीमानलाई होच्याएको छु? मैले चाहिँ श्रीमानलाई खायो खाएन, उठ्यो उठेन भनेर केयरटेकर गर्न पाउने, अनि श्रीमानले मलाई गर्दा मैले श्रीमानलाई गर भनेर चाहिँ होच्याएको भन्ने हो। यही कारणले हामी अहिले पनि महिलाहरू दबावमा छौँ, हामीलाई अहिले पनि महिला हिंसामै राखिन्छ।
होइन, यसमा चाहिँ अब दर्शकहरूले के देखेर
तर त्यो नेभर है, फेरि क्वेसन सोध्ने मान्छे फेरि उठ्नु होला माथि, याद गर्नुहोस्।
दर्शकहरूले के देखिरहेछन् भने होइन, तपाईँलाई चाहिँ अब ओछ्यानमै खानेकुरा ल्याएर दिएको, तर श्रीमानलाई चाहिँ कहीँ पनि दिएको देखिएन नि त सिरियलमा चाहिँ।
ल्याउनु परिहाल्यो नि यार, मैले पनि त लगेर दिन्छु नि ओछ्यानमै। होइन, त्यो त अब नेक्स्ट एपिसोडमा अलिकति यस्तो अलिक बोल्ड क्यारेक्टरै छ, तर नर्मल्ली
तर पछि रियल क्यारेक्टरमा त्यस्तो नहोला,
रियल क्यारेक्टरमा पनि हुन्छ, किन हुँदैन? मलाई मेरो बुढाले माया गरेर मेरो बेडमा खाना ल्याइदिनु नहुने हो र?
तपाईँले पनि त दिनु पऱ्यो नि त।
म त यार जिन्दगी बुढालाई दिइसक्यो, जब खानाको के कुरा गर्नु छ यार, यो सिङ्गो जवान बुढालाई दिइसकेपछि खाना के कुरा होइन? अब टालु कमन आउनुहोस् यहाँ सँगै आउनु न, आउनु यार।
या के छ?
हे
यो कुल खानदान हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कुल खानदान हेर्ने दर्शकहरूलाई होइन, he is my friend, एकदमै मेरो, oh my God, what is this? एकदमै मेरो बेस्ट फ्रेन्ड। उहाँको तालु चाहिँ मलाई एकदम मनपर्छ। सो नेक्स्ट इयर म यो तालुमा आलु फलाउँछु अनि पुरै काट्नु।
कहाँको तालु मनपर्छ?
यहीको टाउको हो होइन?
नेक्स्ट टाइम चाहिँ म यो तालुमा आलु फलाउँछु। यहाँ मध्येमा मलाई सबैभन्दा माया केयर गर्ने, मलाई खाजा खाऊ, मलाई पानी ल्याइदिने एक एकछिनमा
म
रेस्क्युभित्र
होइन, उहाँ नै हुनुहुन्छ। सो अब उहाँले मुभी पनि बनाउनु हुँदैछ छिटै, मलाई हिरोइन राख्छु भन्नुभएको छ, अब हेरौँ मेरो टाइम हुन्छ हुँदैन।
म अहिले
अनि तपाईँलाई चाहिँ अब यो अरू सिरियलमा पनि अफर आयो भने चाहिँ यस्तै क्यारेक्टर गर्नुहुन्छ या अलग
अहिले मात्र होइन।
होइन, अरू सिरियलमा मलाई अफर आयो भने म क्यारेक्टर यस्तो होइन होइन, त्यो क्यारेक्टर मैले गर्न सक्छु सक्दिनँ त्यो हेरेर मात्र म गर्छु।
क्यारेक्टर?
म कहिले पनि क्यारेक्टर हेरेर होइन, त्यो क्यारेक्टरलाई म गर्न निभाउन सक्छु सक्दिनँ। मैले त्यो क्यारेक्टर जिम्मा लिइसकेपछि मलाई त्यहाँ हेर्ने चाहे दर्शक भन्ने चाहिँ चाहे 5 जना होस्, चाहे 5 लाख होस्, चाहे 5 करोड होस्, तर उनीहरूले गर्ने मूल्याङ्कनमा चाहिँ म पर्नु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। डियरजी, याद राख्नुहोस्।
अनि एउटा कुरा, हाम्रो अस्मिता जुरेलीजीले सिरियल मात्रै खेल्नु हुँदैन, उहाँ चाहिँ नि रेस्लिङ पनि खेल्नुहुन्छ।
यो त भनिदिनु भएन, तर मैले पनि सोधेको पनि छैन होइन।
यस अफकोर्स, थाहा पाउनुहुन्छ कतिपयले चाहिँ अब म अस्मिता जुरेली भन्ने बित्तिकै वुमेन रेस्लर भनेर।
मैले चाहिँ यही सिरियलको बारेमा मात्रै सोधिरहेको छु अहिले।
I'm second women wrestler of Nepal. अनि म स्पेसली कलाकारभन्दा पनि खेलाडी हो पहिला होइन, म प्लेयर हो। सो त्यही हो, अब जति नेपालमा चाहिँ कलाकारिताको जस्तो कलाको स्कोप छ, खेलको त्यति छैन। त्यसैले हामीले चाहिँ महिला रेस्लिङलाई चाहिँ नेपालमा डेभलप गर्ने भनेर हाम्रो वुमेन रेस्लिङ फाउन्डेसन पनि छ। इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् हामीलाई। हामीले फ्री ट्रेनिङ पनि दिन्छौँ। सो तपाईँहरूलाई यस्तो मौका पाउँदैन पाउँदैन। सेल्फ डिफेन्सको लागि पनि एउटा महिला चाहिँ भित्रदेखि मात्रै, बाहिरबाट मात्रै होइन, भित्रबाट पनि हामी स्ट्रङ हुन जरुरी छ, नत्र यस्ता तालुहरूले आलु फलाउँछन् होइन।
म अर्को वर्ष म मेरो तालोमा आलु फलाएर म आफै खान्छु आलु।
आलु फलाएर आफै मलाई दिनुहोस् है एउटा चाहिँ।
म दिइहाल्छु नि, टेन्सन नलिनु।
आहा, हाई हाई।
म मेरो प्यारी हो।
र अब अन्त्यमा होइन, यो कुल खानदानको यो सम्पूर्ण एपिसोडहरूलाई चाहिँ ट्रेनिङमा पुर्याउने दर्शकहरूलाई तपाईँले केही भनिदिनु।
अब उहाँ अलिक परबाट खिच्नु। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब वर्डै छैन कि उहाँहरूलाई के भन्ने। अब धन्यवाद भन्ने चिज भनेको एकदम नर्मल लाग्छ मलाई होइन। सो लभ you भन्ने चिज पनि एकदम नर्मल लाग्छ, एकदम रेस्पेक्ट गर्छु मनदेखि उहाँहरूलाई होइन। एकदम थ्याङ्क्सफुल छु उहाँहरूको लागि, किनकि उहाँहरूले नै माया, उहाँहरूले सपोर्ट, उहाँहरूले नै त्यो चिजलाई हेरिदिएर हामी चाहिँ अझै गर्नुपर्छ है भन्ने हामीमा हिम्मत बढाउनु भएको छ कि। म आफै एक्लै मात्र कहिले केही पनि हुँदैन कि। म केही गर्दैछु भने मेरो फिडब्याकमा चाहिँ कस्तो खालको चाहिँ त्यो चिजको के खालको चाहिँ त्यसको कन्ट्रोभर्सी चलिरहेछ, त्यसले मान्छेले कसरी हेरिरहेछन् भन्ने चिज चाहिँ एकदमै डिपेन्ड हुन्छ। सो जब हाम्रो सिरियल ट्रेन्डिङमा आउन थालिसकेपछि म एकदम एक्साइटेड भएको। सो मेरो फर्स्टको एक्टहरू हेर्नुहोस्, म कति नर्मल्ली ए काम दौ जस्तो पारा छ, तर जब सिरियल मन पराइदिनु भयो दर्शकहरूले, राम्रो कमेन्ट गरिदिनु भयो, त्यस पछाडि म आफै पनि ल हामीले राम्रो गर्नुपर्छ, हामी जे गरिरहेको छौँ त्यो चिज चाहिँ सबैले मन पराउनु भयो भने अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ ममा एकदमै त्यो म एकदम प्यासनेट भएको छु यो सिरियलमा होइन। सो मलाई धेरै मुभी गर्नुपर्छ, धेरै म्युजिक भिडियो गर्नुपर्छ भन्ने छैन, तर मैले यति क्यारेक्टर यहाँ पाएर मैले गरेको छु। म यही चिजलाई अझै राम्रो बनाउँदै जान्छु। सो तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट त हामीलाई छँदै नै छ र अझै गर्दै जानुहोस् हाम्रो कुल खानदान टिमलाई होइन।
हजुर।
सो त्यही भन्न चाहन्छु अनि सधैँ माया गरिदिनुहोस्, त्यति हो।
हस् त, तपाईँलाई यो अमूल्य टाइम हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आउँदा दिनहरूमा धेरै राम्रो हुँदै जाओस्। हस् त, bye.
Thank you, thank you.